चलपल जुन सामाजिक सञ्जालमा भाइरल थिए, जुन बेला चाहिँ भनौँ न उहाँले एउटा च्यान खनेर पनि फेरि आत्माको शान्ति गरे भन्ने किसिमको त विषयवस्तुबाट भाइरल बनिरहेका झाँक्रीलाई सर्पले टोके पछाडि धेरै टिका टिप्पणी त तपाईँले देख्नुभयो, तपाईँलाई चाहिँ के लाग्छ, सर्पले टोक्यो भने अस्पतालै जानुपर्छ अथवा झारफुक गरेर ठिक हुन्छ, के लाग्छ? यो विषयबाट अलिकति प्रश्न छ।
अब हुन त विभिन्न मातापिता भन्दा मै जान्ने भनेर मैले बोल्नु हुँदैन। म चाहिँ फेरि सबै कुरा चाहिँ माता ज्योतिषकै भर विश्वासमा चाहिँ छैन। म 50% हेराउन देखाउनमा विश्वास गर्छु, 50% म कर्ममा विश्वास गर्छु। मैले कर्म गरेँ, म यो ठाउँमा छु, बुझ्नुभयो नि? म आफै भविष्यवाणी गर्छु। म 100मा 100% विश्वास गर्नुपर्छ भन्ने मान्छे परिनँ। तपाईँले भन्नुभयो म देशको विकास कसरी चाहने, देश कसरी विकास हुन्छ, कुन तरिकाले बनाउने भन्ने बाटोमा भविष्यवाणी गर्दै जाँदा यो ठाउँमा आज तपाईँहरूसँग पनि भेटघाट मेरो भएको छ। सर्वसाधारणदेखि लिएर सबै मान्छेहरूको हेर्दै गर्दाखेरि मैले के देखेँ भने पढे लेखेका PhD holder पनि डाक्टरभन्दा हेराउनुतिर बढी छ। किन भन्दा 50 कर्म हेराएर चाहिँ धनी हुने भन्ने मानवतालाई हटाइदिनु पर्यो। 50% हेराउने, 50% कर्म गर्ने। अहिले तपाईँ क्यामेरा बोकेर मेरो घरमा आउँदै गर्दा दुःख गरेर यहाँ आइपुग्नुभयो र मलाई भेट्नुभयो। म आकाशबाट झरेर तपाईँको ठाउँमा पुगे होइन, म आकाशको तारा पनि होइन। र मैले के भन्न चाहन्छु भने के कृष्ण घतानी भन्नुभयो क्या नि नाम, म फेरि यस्तो युट्युब धेरै हेर्थेँ।
कृष्ण घतानी।
म अहिले पढ्नमा व्यस्त र मेरो भक्तजनसँगै व्यस्त हुन्छु। यतिखेर आएर टिकटकमा पनि अलिकति कसो कसो घरिघरि 15-22 दिन मात्रै भयो होला यसो हुन त पोहोर परार पनि थियो, मैले मन पर्दैन थियो।
लाइभमा बस्नुहुन्छ।
अहिले आएर सबैले धेरै परिचय हुने, पुराना पुराना मान्छेहरूले पनि टिकटक चलाउने, एकदम कहिल्यै नभेटेका, फेसबुकभन्दा टिकटकै एकछिन भए नि रमाइलो हुने भएको हुनाले त्यता पनि बिजी छु। अब कृष्ण घतानीको कुरो ढ्याङ्ग्रो ठोक्दै गरेका धामीप्रति पनि मेरो विश्वास लाग्छ। म फेरि विश्वासै नगर्नु भने होइन, तर विश्वासै गरेर यो चाहिँ 100% नै हुन्छ भनेर चाहिँ म विश्वास गर्दिनँ। अब सर्पको टोकाइको कुरा भयो, माता र सर्पमा डिफरेन्स। हामी नागको पूजा गर्छौँ होइन, सर्प खजुराहरू नआओस् भनेर चाहिँ हामी स्पेसल शिवको पनि व्रत बस्ने गर्छौँ। भगवान्प्रति एउटा आस्था त छँदै नै छ। हिन्दू भएको नाताले हामीले त्यसलाई सम्मानै गर्नुपर्छ। जनावरहरूको भय क्षति नहोस् भनेरै हामीले पूजा आज नागपञ्चमीको चाहिँ पूजा गर्ने र व्रत बस्ने पनि गर्दछौँ। आज यी पर्वहरू पनि त्याग गर्दै बडा दसैँ पनि सकिँदै अब अग्रिम दीपावलीको पर्खाइमा पनि छौँ। बडा दसैँ दीपावली राम्रो होस् भनेर अग्रिम शुभकामना दिइसकेकी पनि थिएँ र अहिले मैले फेरि दीपावलीको पनि शुभकामना दिनपर्छ। यसरी हुँदै गर्दा म पनि घुम्दै घुम्दै धादिङ, त्यहाँबाट चाहिँ चितवन, त्यहाँबाट सिमरा हुँदै वीरगञ्ज हुँदै त्यहाँबाट म इटहरी पुगेकी थिएँ दसैँ मनाउनको लागि। जाँदै गर्दा बाटोमा टिकाको दिन अब यस्तै भयो, हाम्रो वीरगञ्जबाट मेयरले मलाई गाडीमा त्यहाँसम्म छोडिदिने व्यवस्था गरिदिनु भयो। मेयर साहब हाम्रो मारवाडी हुनुहुन्छ, उहाँ राजनीतिमा धेरै लामो समय नलागे पनि भर्खरै उहाँ पार्टीमा लाग्नुभएको रहेछ, मेयर साहब हुनुहुन्छ। र उहाँलाई पनि मैले धेरै कुराहरू त्यहाँ भनेँ। त्यो हुँदै हुँदै त्यस्तो बिर्स्यो, गर्मीले असाध्यै एकदम सताइरहेको थियो। घरमा पुग्दा काठमाडौँ बस्ने मान्छे गर्मीमा सहन नसक्ने, म तराईमा जन्मेको मान्छे पनि होइन, म पहाडमा जन्मेको मान्छे हो। काठमाडौँसँग रिलेटेड मेरो धनकुटाको हावापानी, भोजपुरको लगायत शङ्खसभा लगायत पाँचथर, यो सबै हावापानी हामीसँग योसँग मिल्छ काठमाडौँसँग। त्यतातिर म आफ्नै सुरमा थिएँ। एक ताका टिकाको दोस्रो दिन या बेलुका या तेस्रो दिन बिहान कतिखेर हेर्दै जाँदा भाइरल झाँक्रीको मैले त पत्याइनँ, युट्युबहरूको बिगबिगी नै छ, के हो नाटक नौटङ्की नै होला कि भन्ठाने मैले पनि। एकछिन हेर्दा मृत्यु नै घोषणा गरिसकेपछि यी पत्रकार जेल जान्छन् कि क्या हो, किन यस्तो नचाहिने कुरा लेखेछन्, पढ्दै नपढे मान्छेले पो युट्युब चलाएछ कि क्या हो भन्ने पनि भयो। मैले उहाँ दिदी पनि मसँग जानुभएको थियो, दिदी बिचरा यी धामी त सर्पले टोकेर डसेर मरेछन् भन्ने खबर आएको छ भन्दाखेरि एकछिन दसैँ ताका कठै बरा कस्तो कर्म रहेछ। एक मनले त्यतातिर भयो भने अर्को मनले ढ्याङ्ग्रो ठोकेर धामी सबैको भूत र प्रेत छ भनिदिने उहाँ हिँड्नुहुन्थ्यो। आफ्नो मृत्यु पनि उहाँले मलाई खजुरा अथवा सर्पले टोक्छ डस्छ र म मर्छु भनेर उहाँले भविष्यवाणी त गर्नु भएन। त्यो कुरा उहाँले देख्नु नै भएको भए त अझ धेरै हुने हुन्थ्यो, सचेत होइन्थ्यो, सजग होइन्थ्यो।
अलिकति सजग पनि भएर अगाडि बढ्नुहुन्थ्यो होला।
एकातिर त्यो पनि लाग्यो। म मेरो मृत्यु मलाई थाहा छ पत्रकार दाइ, मलाई मेरो भविष्यवाणी थाहा छ र म अरूको हेर्छु भनेपछि आफ्नो थाहा नभएर अरूको हेरेको होइन, म आफूसँग कन्फिडेन्ट छु, म अरूको हेर्न जान्न छु, सक्छु।
भनिदिनुहोस्। सक्छु।
सिधा कुरा भन्नुपर्दा तपाईँलाई सिधा कुरा पत्रकारसँग पहिला पहिला क्यानाडा नेपाल थियो, सेतोबाट स्टार्ट भएको, अहिले रातोवाला छ।
त्यो क्यानाडामा व्यक्ति हुनुहुन्थ्यो, उहाँको चाहिँ यहाँ चाहिँ नेपालमा हाम्रो सन्तोष निरौला हुनुहुन्थ्यो, उहाँले इन्टरभ्यू दिने गर्नुहुन्थ्यो। मेन कुनै पनि युट्युब थिएनन्। उहाँलाई मैले पहिलोचोटि क्यानाडा नेपाल हुँदा, नेपालमा आउँदा मैले उहाँलाई नै दिएको थिएँ। त्यो बेला मेरो अन्तर्वार्ता हेरेर नेपालमा यस्तो शक्तिशाली नारी छ जो सबिता आचार्य माता भनेर धेरैजनाको भाइरलै हुन्थेँ म। मिलियन मिलियनले भविष्यवाणी त्यो मैले गरेको कुरा हेरेर सेयर गर्ने पनि हजारौँ हुनुहुन्थ्यो। आज आएर अहिले युट्युबमा स्थगितै भएको छु। किन भन्दा म व्यस्तता छु। अर्को कुरा शरीर पनि हेर्न पर्यो। खालि अरूकै भविष्यवाणी या युट्युबमै भाइरल हुनलाई म जन्मिएको पनि होइन, सबै सिधा कुरा भन्नुपर्दा। अब त्यो भाइरल झाँक्रीकै कुरो गर्दै गर्दा म आफ्नो कुरो हेर्छु। मलाई युरोप जाने बेलामा मेरो भिजा लाग्छ 3 महिनाको भने मैले केदार प्रसाद घिमिरेले मलाई स्पोन्सर पठाउनु भएको थियो। उहाँ फिनल्यान्डमा हुनुहुन्छ, अहिले भर्खरै पनि सोध्न सक्नुहुन्छ। नै लाग्दैन, के के अधिकारीको त 14-15 दिन, कोमल ओलीको त 12, 13, 14 दिन दिएको थियो, तपाईँलाई दिँदैन त्यति माताजी, बढी नबोल्नुहोस्। उहाँले त्यही भन्नुभयो, केदार प्रसाद घिमिरे। उहाँको फोटो पनि अहिले म तपाईँलाई दिन्छु, फेसबुक पनि दिन्छु, सोध्न नि सक्नुहुन्छ। नै लाग्छ, मलाई लाग्छ महसुस भइसक्यो, मेरो छिटै भिजा आउँदैछ। 22 दिन त कुर्नुहोस् माताजी, किन आत्तिनु भएको? होइन, मलाई त हिउँ हेर्न हतार भइसक्यो। मैले त हिउँ हेर्ने कुरा गरेर चाहिँ फिनल्यान्डको चाहिँ त्यहाँको मेन मेरो इन्टरभ्यू लिने विदेशीको भविष्यवाणी हेरेर कङ्ग्रेचुलेसन भन्नुभएको छ भनेको, कङ्ग्रेचुलेसन त सधैँ सबैलाई भन्ने हो, तर सबैलाई कङ्ग्रेचुलेसन भन्दै गर्दा भिजा लाग्दैन। भाग्य चिट्ठा हो माताजी, फिनल्यान्ड गाह्रो छ भन्नुभयो, त्यो मैले देखेँ। म हङकङ जाने भविष्यवाणी मैले देखेँ। म युरोपका अरू देश लगायत चाहिँ अन्य अन्य देशमा म जाँदैछु, मेरो भिजा लाग्दैन नि, लाग्दैन, लागेन। अमेरिकाकै भिजा लाग्ने नलाग्ने रहेछ। सपनामा देखेँ, मेरो 7:30 बजे इन्टरभ्यू थियो, 6:30 बजेतिर म हिँडेँ। त्यतिखेर मलाई अमेरिकाका पूर्व राजदूत अर्जुन कुमार अर्जुन कार्की, तपाईँले पनि नाम सुन्नुभएको छ, उहाँलाई मैले भनेँ, महामहिमज्यू मेरो भिजा लाग्दैन। हत्तेरी माताजी, एक बिहान यस्तो शब्द नबोल्नुहोस् न। तर मेरो भिजा दिएन। त्यहाँ गएपछि म बोल्नै सकिनँ, धेरै नेपालीको भिडभाडमा बोल्नु पर्दो रहेछ। ए माता पनि भने मलाई धेरैले, म बोल्ने कुरा पनि बोल्न सकिनँ। अमेरिका जान खोज्नेवाली भन्ने खालका पनि कुराकानी गरेँ, किनकि म दर्जनौँ देश गएकी थिएँ, मलाई भिजा लाग्न सजिलै थियो। भनेपछि म त्यस्तो कुरा आफै थाहा पाउने, म +2मा फेल भएँ, फेल हुने कुरा पनि थाहा पाउँथेँ, टेस्ट पास हुने यी कुराहरू पनि, एसएलसी।